हेलो हाई नमस्ते समर अफिसियल युट्युब च्यानलमा आज चाहिँ हामी हैन स्याबली पानीपुरी यसले के भन्छ अरे आलु चप आज खाएको छैन त्यति थाहा
आलु चप। स्पेसली हाम्रो चाहिँ आज चाहिँ
के
पानीपुरी हो होइन त। धेरै
धेरै दिन पछाडि खाँदैछु, तर हामी चाहिँ अघि नै पसलमा दन्काएर आइसक्यो, तै पनि फेरि खाइदिउँ टेस्ट पहिला टेस्ट गर्नु पऱ्यो नि त, पसल अनुसारको टेस्ट हुन्छ।
यो चाहिँ हामी एकदम आज चाहिँ रात परे पनि कहाँदेखि ल्याएको भाइ?
असानबाट ल्याएको,
असानदेखि। असानको है धेरै मिठो भएको कारणले फेरि दोहोऱ्याएर गएको त्यहाँ।
अनि फेरि टेस्ट हेरेको हो कि फेरि पहिला जस्तो फेरि खाना स्टार्ट हाल्नु मलाई त पानीपुरी खाने चम्चै ल्याएन त मैले, चम्चा ल्याएन।
ल ल म चम्चा
खाऊ जे हामीसँग चाहिँ खानामा के के छ, ससेज, आलु चप्स, पानीपुरी, स्याबली होइन, यति मात्रै। खाऊ खाऊ खाऊ,
एक बाइट खाएँ ल।
एक प्लेट मात्रै हो।
कस्तो एक प्लेट खायो भनेको?
कसको खाना एक बाइट खानु
पानीपुरीको झोल यता राख्दैछ। तिमी पानीपुरी खाने चटपटी खाने?
म त चटपटे पानीपुरी खाने हो पहिला
चटपटी खानु।
होइन,
म हालिदिन्छु ल धमाधम पानीपुरीको।
एउटामा पहिला हाल्नु भएको थियो नि यार।
होइन आफै आफै हाल्छु नि म त। त्यो दामी बनाउँछ है। हामीले कहिले खायो? दसैँमा खायो, तिहारमा।
अस्ति तिहारमा यस्तो टेस्ट कि है, यस्तो पानीपुरीको झोल चाहिँ अन्त कहीँ पनि बनाउँदैन क्या। यति खायो होइन, कति खायो तर यति साह्रो मिठो चाहिँ कहीँ पनि बनाउँदैन।
होइन,
त्यही भएर मेरो उसले चाहिँ बेबीले चाहिँ ल जाउँ बुढो आज जसरी भए पनि जाने भनेको कारणले चाहिँ आज म लगेर गएको। तर आज त्यति प्याक रहेनछ, पहिला जस्तो असन चाहिँ त्यति छैन। त्यति म त्यतिखेर गएको बेलामा त
खुट्टै छिर्नु सक्दैन।
त्यहाँ असनबाट बाहिर निस्किनलाई ठ्याक्कै एक घन्टा बढी लाग्यो है हामीलाई।
अहिले त खाली रहेछ एकदमै।
खालि अहिले त जहाँ राखे नि हुने, पार्किङ गरेर नि हुने
किन बाटाएर त खाऊ न।
बाल रहेछ। ठिक छ, खाउँला नि यार।
होइन के खानु मासु पनि मैले भरिरहेको छु। अचार जस्तो ल्याइदिउँ
अचार बिचमा राखेको हुन्छ, यहाँनिरसम्म देख्छ नि।
अनि देख्छ।
आलु चप स्पेसली
त फुटेको
आज चाहिँ हाम्रो सबै किनेर ल्याएको होइन।
सबै बाहिरबाट ससेज मात्रै होइन।
आलु चप मिठै रहेछ।
म त त्यति खाँदैन, आलु चप चाहिँ त्यति फेभरेट हो नि।
के धन्नै पुगेन यार, धन्नै म भएको बेला पऱ्यो।
म भए मैले छोएको बेला भयो भने
जे भयो नि म भएकै बेला पऱ्यो।
आलु चप चाहिँ त्यति फेभरेट होइन हाम्रो। मासु खाने मान्छेले आलु खानलाई अलिकति इन्ट्रेस्ट लाग्दैन कि। ओ देख्यो मासु खाने यति खाँदैन।
म त आलु पनि खान्छु।
ठिकै रहेछ। योभन्दा त समोसा खाएको राम्रो लाग्छ मलाई।
म समोसा मिठै लाग्यो।
हाम्रो मात्रै भएछ खानेकुराहरू। अनि
ठिक छ, के छैन, म तानी तानी भयो भने खाइहाल्छु नि। ओहो पानीपुरी चाहिँ हो। कति प्लेट ल्याएको हामीले है?
चाख्यो।
4 प्लेट, त्यहाँ एक प्लेट कुलाम, 5 प्लेट आजको स्पेसली पानीपुरी।
म त गएकै खाने, म त घरमै हो।
तिमीले घर रुँगेर बस्नु पऱ्यो नि यार अब त। अन्त है कस्तो भएछ? मस्तले पटपट फुट्ने गरी पकाएको कि छैया मात्रै पकायो भने भित्र पाक्दैन रहेछ है। अस्ति नै पकाएको त्यस्तै रहेछ भने काँचो रहेछ भित्र।
खाएको
यहीँ
हामीले ससेजवाला कति भइसक्यो?
त्यही पहिला बनाएको भने कि अचार मिठो बनाउँछ त्यसले, पहिला त खान मन लाग्दैन थियो।
पानीपुरी खाने को रहेछ है।
आधा टी हाल्छ टाढामा ठ्याक्कै नापेरै दिन्छ क्या हो, 4 प्लेटलाई पुग्ने गरी दिँदो रहेछ।
भने होला,
झोल ट्याक्कै।
थाहा हुन्छ नि त।
यो आलु फेभरेट नभएर उसले त्यति खान मन लाग्दैन, ध्यान जान्छ।
आलु चप चाहिँ मलाई मेरो फेभरेट होइन,
तिम्रो त मासु फेभरेट हो,
मासुभन्दा बढी ससेज।
त्यो मासु त होइन त ससेज त।
ससेज भनेर चाहिँ मासु होइन त, त्यहाँनिर यस्तो गेडागुडी पनि टक्क हालिदिएको है।
एकचोटि खाएपछि अर्कोचोटि खानु मन लाग्दैन आलु चप त।
खाऊ खाऊ, म भराइदिन्छु, नहेर खाऊ।
खाने हो पानीपुरी खाने हो मलाई।
कति दिन भयो कि पानीपुरी नखाएको, यतातिर त्यति टेस्ट पाउँदैन कि, पाउन त नपाउने होइन, खाने त खाइ ठुस गर्नु कि कोही बेला।
खाल्लो ठुस्स गनाउने
पानी ल्याएन,
पानीपुरीको झोल खाने हो, पानी न।
पानी ल्याउनु।
ओ my God, फेरि
ओ गयो
कम्बारी जान्छु म।
एउटा म खान्छु है ल।
के ठर्रो रहेछ मासु त राख्नुहोस्।
पानी ल्याउने हो छोरो,
पिरो,
साँच्चीकै पिरो हो।
त्यो
अचार पिरो।
यतिको अचार पिरो भएन भने के हुन्छ आज?
टक्क
टकटक भनेर च्वाप्प चोबार्ने खाने। पानी ल्याइदिन्छु म। करुवा चाहिँ खै त,
गिलासमा ल न, उताको दिन्छु।
त्यही छ त, मेरो त त्यही छ।
पानी पिलाउने, पानी पिलाउने।
खाऊ खाऊ।
जे खानु पनि सक्छ।
मासुको अगाडि पानीपुरी रुचेन,
तर त पानीपुरी पानीपुरी खान्छ नानी,
त्यही त भने झन् मिठो पानीपुरी ल्याइदिएको होइन। खाऊ।
नखाँदै खाऊ।
एउटा ट्राई हाल्छ
के हामीले मासु सकिन्छ भनेर होइन।
होइन,
झोला हाल्यो भने नखाने झोला।
डुबाउन चर्ला म के डुबो डबै डबै डुबो
डुबिसक्यो त, त्यहीँ छ त।
गुवाम गुवाम पानी रुगु सुबा खोकिसक्यो। हो ससेज चाहिँ हामीले किनेर ल्याएको है त, प्याकेट है, अनि यहीँ बनाएको होइन। बजारमा किन भने 35 भन्छ, अनि
एउटा पानी पर्छ।
योभन्दा सानो हुन्छ होला
त्यही हो।
होइन, क्वालिटी अर्कै हो, अर्कै हुन्छ क्वालिटी, सस्तो क्वालिटी हुन्छ क्या। 150 वाला हुन्छ। दामी छ है अचार पनि, त्यति नमिठो चाहिँ बनाउँदैन।
के ल्याउँछ गर्दा त
म फेरि अचार थाप्न
हेलो
सब खाने हो नि त, सब खाने हो। ल
त्यो पानीपुरीको झोल पनि छ भएर
खाने हो, सब खाने हो आज त।
अहिले सकिन्छ, त्यो होममेड होइन नि त। पानीपुरी भने त
अर्कै झोलमा पानीपुरी हान्दैछु मैले।
अचारमा योमा
मिठो हुँदो रहेछ यार, खतरा मिठो हुँदो रहेछ।
म हालिदिन्छु, खाऊ धमाधम केटा हो खाऊ। मलाई चाहिँ आलु धेरै मन पर्दैन, पानीपुरीमा झोल धेरै मनपर्छ, आलु ज्यादा मन पर्दैन।
मलाई आलु चप चाहिँ मन पर्दैन।
तिम्रो त जे खायो नि मासु फेभरेट हो, त्यति मात्रै हो, अरू केही छैन। करेन्ट चाउचाउ एउटा छ, त्यो पनि कहिले कहिले खान्छ।
पकाएको बेला खान्छ कि खान मन लागेको बेला।
हातले पनि के दुई दुईवटा खाएर आयो।
खाना अहिले गेट आउट गरिदिन्छु मैले यहाँबाट।
हो भने एउटा हातले चप्प अचारले चोबाएर नखाने कि दुईवटा हात खायो यार।
कस्तो त्यो गेट आउट गरिदिन्छु मैले अहिले। घिन लाग्ने गरेर खेलेर खाने होइन नि, खाना खाँदाखेरि राम्रोसँग खाने हो। फुट्यो।
चिलायो फेरि
के गर्ने यो कसरी फुटाउँछ म त टक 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 फुटाउँछ।
बाबा
ससेज चाहिँ खानु न।
पानीपुरीको झोल चाहिँ हो कि यार,
किन त पड्कारे त्यो टक टक टुक टुक।
वास्स पिरो छ यार। स्वाद आएपछि पड्काउनु पऱ्यो नि त।
के अचारमा पनि गयो
पक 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 कति
सुरुको पनि।
हो
सिँगान आइसक्यो मलाई त।
सिँगान आयो, खानु सिँगान आयो भन्दा गयो फेरि यार।
दुइटै हात फोर्छ तै पनि फोहोर रे जुठो।
सिँगान चाहिँ अब गएर फाल्दैन।
के हो ससेजमा त कुरकुरे हड्डी
होला
मेरोमा त कति कुरकुरे हड्डी
हामी त झ्याममा हाल्नु नि त,
5 प्लेट हाल्ने भन्दा थियो तिमीले है पानीपुरी
खाएर आयो नि त हामीले।
ससेज दिनु
सिद्धिया हो। स्पेसली तिम्रै लागि भनेर ल्याएको हो बाबु ससेस होइन बे?
बोल्नु मन
भयो खाइरहेको बेला
चिल्मो
कस्तो चिलमा यार, बोल्नु पनि परेन फिल्ममा।
मोजमा खायो स्याबाले त गयो खायो।
पानीपुरीले गिजो पिसिसक्यो।
कसरी खायो कसरी खायो?
टिप्छ त ल
बाबु खान्छु पहिला
पहिला हालिदिन्छ, त्यसपछि नाक पुस्नु पर्ला। गाह्रो भयो। पहिला पानीपुरी फुल भर्छु म। खाता कर खाता कर झ्याममा
पुगिसक्यो यार।
कस्तो पुग्यो, यति खानु पनि पुग्छ। म त अहिले भात खाने सोचमा छु।
त्यसले त टन्नै हालेको रहेछ है, आलु सबै टन्नै टन्नै हालेको रहेछ।
के म त भात खाने अहिले, मलाई त खाना थोरै खानुपर्छ कि।
खानुभयो
खाना भनेको खाना खाने हो।
तरकारी छ, भात बसाल्ने
अहिले यो खाने अनि यस्तो खाना खाने अनि ड्याङ्ग्याङ्ग सुत्ने।
मासु टलेन।
मलाई त यस्तो अझ पानीपुरीको धुलो हालेको मनपर्छ। यस्तो पानीपुरीमा कस्तो दामी है, क्रन्ची बनाउँदो रहेछ, क्रन्ची बनाउँदो रहेछ कि।
तर यतातिरको पानपुरी नै गनाउँछ कि है, ठस्स बासी
अँ ठुस बासी तेलमा बनाउँदो होला नि।
तेल होइन, बासी तेलमा बनाएको हो क्या त्यो।
कता
यहाँ ल्याउने पानी
तर नुन कम रहेछ, तिमीलाई ठिक्क भएछ।
पानीपुरी लास्टै बढी भयो।
नखाउ न, किन खायो?
म त नखाने स्याबाले स्याबाले खाऊ नखाने झन् खाओस् चारवटा ल्यायो।
उसो जस्तो मात्रै खान्थ्यो।
स्याबाले मासु त नि।
स्याउलीभित्र मासु छ त्यो होइन।
त्यसो
मलाई
मलाई त पानीपुरी खानु मन लाग्यो हो खासै चाहिँ।
पानी खाऊ न भने पानीपुरी खाऊ भनेको छोरीलाई
म त नखाने पुगिसक्यो।
पुग्यो।
तातो छ।
तपाईँहरूभन्दा बढी खाइसकेँ ससेज।
खाऊ, खानाकै लागि ल्यायो भने त।
ससेज त पुगिसक्यो नि त।
अझै बाँकी भएर खान्थ्यो होइन।
बढी छैन त।
पानी ऊ अस्तिदेखि व्रतमा छ कि बिचरा, खाँदैन उसले।
सिका यसरी हाल्ने कि स्वाद अब ल खतरा हुँदैन जाने आज अनि मासुसँगै हुन्छ। मिठो बनाउँछ है स्याबालीलाई।
तर एउटा कुरा के भन्यो, मैले जहाँ पकायो त्यही खायो भने छुट्टै आनन्दको टेस्ट आउँछ है, हो कि होइन? चाहे घरमा बनाएको खानेकुरा बाहिर लगेर खाओस् या होइन बाहिरबाट हामीले घरमा ल्याऊ, त्यो खानाको टेस्ट अलिकति स्वाद अलिकति फरक हुँदै जान्छ कि किन होला है त्यो चाहिँ? याद गरे तैँले तैँले।
अब खाउवादीलाई थाहा हुँदैन कि त गुवाम के गुवाम खाएर बसेको छैन, कहाँबाट थाहा हुन्छ।
जुन ठाउँमा पकाएर खायो त्यही ठाउँ छुट्टै आनन्दको स्वाद आउँछ क्या, जुन चिजको। फेरि यसो यसो बाहिर पकाएर खायो भने कस्तो धेरै नुन चर्को जस्तो फिलिङ हुन्छ होइन होटलमा खायो भने, फेरि घरमा नर्मल हुन्छ फेरि। अनि यो बाहिरबाट ल्याएको खानेकुराहरू पनि त्यस्तै हो, स्वाद हामी बाहिर सधैँ त्यही खाएर आयो, टेस्ट मिठो लाग्छ, घरमा थोरै खल्लो टाइपको हुन्छ फेरि थोरै।
रस नखा मलाई, रस नखा मलाई।
होइन यो म त खाने हो।
दाँतै कुट्यो।
घरमा बसेर खाएको जस्तो फिलिङ बाहिर बसेर खाएको कस्तो हुन्छ क्या, अनकम्फर्टेबल हुन्छ। अनि चिकन फ्राईमा बसेर खानु त ठिक हो, घरमा जस्तो स्वादिलो स्वाद पाइ पाइ खानलाई अलिकति नमजा हुन्छ क्या। त्यो भएर
त्यहाँ खाऊ
ल ज्याबले 50-50 गरौँ न, 50-50 गरौँ न।
पुग्यो मलाई, तँलाई दुईवटा मलाई दुईवटा हो,
कहाँ
फेरि म बढी भइहाल्दैन अब।
हाँ तिमीले दुईवटा खाइसक्यौ? कति
तिनवटा चाहिँ खायो,
यसले त दुईवटा आधी हुन्छ नि। यसमा पनि डाल्दो थोरै थोरै कुहार्ने।
सरी, खाएपछि त ढाउ आउँछ, नखाउन्जेल आउँदैन।
मिठो छ है स्याबारी पनि।
पानीपुरीले भिजा पछि पानीपुरीले
कसरी खाँदा भने पानीपुरी पनि
जान्छ त्यो त।
जिब्रोले चलाउँदै फुट्ने चिज पनि के यसरी टोकिरहेको क्या हो।
हँ त्यस्तो हुन्छ, त्यस्तो हुन्छ भने हाम्रो हकिम साहेब चाहिँ खाँदैन।
हाकिम साहबलाई पुग्यो रे स्याब के ससेज चारवटा जति खायो होला,
चार पाँच जति भन्नुभयो।
भाइको सबै ससेज मात्रै खायो होला।
खै के भयो त आजभोलि?
फर्स्टमा ससेज
खाना खाने के खाँदैन, खाना पनि खाँदैन। त्यो चौधो बिस्कुटले बिग्रियो जस्तो छ। र पसल त्यो स्कुलमा खालि त्यो चौधो बिस्कुट खान्छ
चौचौ खायो।
हो।
चक्लेट खान्छ नि, जङ्क फुड खान्छ।
अनि त्यो पछाडि अनुहार त फ्रेस भएछ, कुरकुरे खान्छ।
यो तिलको अचार पनि के अरे पिनेर फेरि पकायो भने मिठो हुँदो रहेछ है, पकाएन भने गनाउँदो रहेछ।
मैले अस्तिदेखि नै पानीपुरी खानु मन लागेको थियो, आज बल्ल चुल्यो।
खायो त अब पुग्ने गरी
खाने नै सक्ने त
खाइयो भन्नेसम्म त खायो नि हामीले। अरू बेला यतातिर भए एक प्लेटले पुग्थ्यो है।
एक प्लेटै खान सक्दैन।
किन होला है यतातिर खाँदै
पाल्यो
पाँच जानु बाबा दिन जानुपर्छ।
पिरो भयो सुक्खा। तिम्रो
खाऊ पुग्यो कि म त्यो माथि ड्याममै आएछ, म के अरे स्याहार बढी खाएँ नि त, त्यही भएर खाऊ।
अहिले
खानु मन लाग्यो भने मैले बाँकी राख्थेँ त, कपाइहाल्थेँ नि। किन निहुरिरहेको कति ठाडो नभइसकन मान्छे कति धेरै आउँदो रहेछ है त्यहाँ त। आम्मा एक्लै आएर यार एक प्लेट प्लेट ग्लम ग्लम खाएर जाँदो रहेछ यार, अरूभन्दा पानीपुरी मात्रै। अनि त्यहाँ फेरि चटपटे बनाउनु पनि चाउचाउ मात्रै हाल्दो रहेछ, चाउचाउ मात्रै बढी हालेर बनाउँदो रहेछ। बाङ्गे मुढाको छेउमा होइन त्यो
ल
आसन बाङ्गे मुढाको छेउमा
हामीले चाहिँ सब खाएर भ्यायो। आज चाहिँ निट एन्ड क्लिन भनौँ न पार
क्लिन आज त क्लिन, आज चाहिँ पुरै क्लिन हो। अरू भए अलिअलि बाँकी हुन्थ्यो।
यो क्लिन छैन।
त्यो त अब कहाँ सक्छ त यार।
झोल पनि यति पिरो छ कि
मधेसीलाई लोभ गरेर के भन्यो अरे भाइ, मैले पानीपुरीको झोल त पुग्दैन जस्तो लाग्छ त दाइ भनेको यार, यहाँ त बढी पो हुँदो रहेछ त।
तिमीहरूले कम खायो न, म एउटा हामी चाहिँ खाइ भयो होइन। अझ फेरि के कस्तो लाग्छ
कमेन्ट
सेयर सब्सक्राइब कमेन्ट गरियो, बेल आइकन घन्टी पनि
दबाइदिनु होला।
होला।
ल बाई बाई गर सबैले, बाई बाई।